भन्ने बित्तिकै हामीले अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु कि एउटा कुनै पनि खेलाडीले खेलमा भाग लिँदाखेरि सबैजना उपस्थित हुन्छन्, सबैजना सहभागी हुन्छन्, तर इनाम जित्ने चाहिँ एउटै हुन्छन्, जसमा चाहिँ के के कुराहरू हुन्छ भन्दाखेरि लगनशील हुन्छ, धैर्यता चाहिन्छ, उसमा धैर्यता पनि हुन्छ, निरन्तर अभ्यास गर्छ अथवा प्र्याक्टिस गर्छ है, निरन्तर वार्मअप गरेर ऊ चाहिँ कसरत गरेर कसरी हुन्छ आफ्नो शरीरलाई ठिकठाक बनाउँछ। अरू कुरो उसँग एउटा उद्देश्य हुन्छ है, एउटा उद्देश्य हुन्छ, अनि त्यो उद्देश्य प्राप्तिको लागि उसले धेरै घोर मेहनत गर्छ, अनि उसँग एउटा आत्मविश्वास पनि हुन्छ, अनि बल्ल उसले चाहिँ त्यो दौड, म्याराथन अथवा कुनै पनि खेल जित्न सक्छ। त्यति मात्र नभइकन अहिले हामी तल हेर्दै जानेछौँ कि अर्को कुरा आफूलाई एकदम स्वतन्त्र बनाउँछ। भन्नु मतलब मानिलिउँ 100 मिटर अथवा 300 मिटर अथवा धेरै टाढाको एउटा म्याराथनमा रनिङ सिलमा रनिङको लागि भाग लिँदैछ, एकदमै शरीरमा गरुङ्गो गरुङ्गो कपडाहरू, जिन्सको प्यान्टहरू अथवा अल्झाउने कुराहरू, झोलाहरू बोकेर उसले दौडिन सक्दैन। ऊ एकदम फिटमा है, एकदमै उसलाई सजिलो हुने ड्रेस लगाएर अनि ऊ चाहिँ एकदम एकदम कम्फर्टेबल तरिकाले चाहिँ दौडिन्छ, अनि उसले चाहिँ के गर्न सक्छ त त्यो खेल राम्रोसँग भाग लिएर पुरा गर्न सक्छ। नत्र भने अल्झाउने बल्झाउने कुराहरूतिर लाग्यो भने उसले चाहिँ के गर्न सक्दैन, त्यो दौड जित्न सक्दैन। यसरी नै तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि विभिन्न कुराहरू आउँछ, अल्झाउने बल्झाउने कुराहरू, जस्तै अघि नै हामीले येशू ख्रीष्टकै बारेमा विवादहरू, विभिन्न किसिमका समस्याहरू सहन हुने येशूलाई विचार गरेर चाहिँ धैर्यसाथ दौडिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अघि नै हेरिसकेका छौँ। त्यसरी नै तपाईँहरूले बुँदागत रूपमा हामी हेर्न जानेछौँ। तिन चारवटा बुँदा छ र साँच्चै नै हामीले क्रिस्चियन विश्वासको दौड हामीले कसरी दौडिने त, जो हामीले पावलले भनेको हामी हेर्दछौँ, पढ्दछौँ भने पाउँछौँ कि मैले मेरो दौड सिद्ध्याएको छु। धेरै कष्ट सहेर पावलले चाहिँ आफ्नो ख्रीष्टमा दौड पुरा गरेको छ। पहिला पावल एकदमै ख्रीष्टको विरोधी, यहुदी धर्मको संरक्षक, यहुदी धर्म नै सबभन्दा ठुलो धर्म, त्योभन्दा अरू चाहिँ होइन भनेर एकदमै विरोधी थियो। तर प्रभु येशू ख्रीष्टले जुन दर्शन दिनुभयो अनि त्यसपछि 12 जना चेला मध्येको नपरे तापनि अनि पावलले चाहिँ 12 जना चेला भन्दा नि अझै बढ्ता रूपमा एउटा स्वर्गीय प्रकाश पाएर प्रभु येशू ख्रीष्टको अनि आशिष पाएर चाहिँ ठुला ठुला सेवा गरेर अनि अन्तिम मृत्युसम्म पनि उहाँले चाहिँ पावलले चाहिँ सेवा गरेर अनि साँच्चै नै परमेश्वरले चाहिँ आफ्नो जीवनलाई चाहिँ सुम्पिएको कुरा हामी पाउँदछौँ।